विभिन्न आरोपमा उहाँहरूलाई आरोपित गर्न खोजियो। यद्यपि ती आरोपहरू समय सन्दर्भले झुट्टा साबित भएका छन्। यो सन्दर्भमा आयोजना भएको यो नेताहरूको स्वागत तथा अभिनन्दन कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूमा सर्वप्रथम लाल सलाम टक्राउन चाहन्छु र आजको यो स्वागत तथा अभिनन्दन कार्यक्रमलाई आफ्नो अनुभूतिसहित आफ्ना विषयवस्तु राखिदिनका निमित्त नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य आदरणीय दाई ओम पुनलाई म हार्दिक अनुरोध गर्दछु।
यो आज हामी 95 दिन पछाडि यो दलाल फाँसीवादी राज्यको हिरासतबाट मुक्त भएका छौँ र यो मुक्त भएको सन्दर्भमा हामीलाई यहाँ स्वागत तथा अभिनन्दन गर्न सहभागी हुनुभएका सबै युवा विद्यार्थी, हाम्रो जनवर्गीय सङ्गठन मोर्चाका, पार्टीका र हाम्रो जनपरिषदका सबै नेता साथीहरूमा सर्वप्रथम म व्यक्तिगत तर्फबाट र पार्टीको केन्द्रीय समितिको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। वास्तवमा हामीले हाम्रो पार्टी एउटा नयाँ सपना, वैज्ञानिक समाजवादको नयाँ सपनासहित हामी अगाडि बढेको पार्टी हो। हामी कुनै यो देश अथवा यो देशका मान्छेहरू र यो देशका शासकहरूसँग हाम्रा नीति कार्यक्रमहरू, हाम्रा योजनाहरू हामीले कहिल्यै पनि लुकाएका छैनौँ र हामीले स्पष्ट भनेका छौँ कि नेपालको दलाल संसदीय व्यवस्थाका विरुद्धमा हामीले वैज्ञानिक समाजवादी व्यवस्था स्थापनाको निम्ति एकीकृत जनक्रान्तिको बाटोबाट हामी अगाडि बढेको कुरा यो स्पष्ट नै छ। त्यही सवाल यो देशको राज्य व्यवस्था हो र यो अहिले दलाल सामाजिक फाँसीवादको रूपमा अगाडि बढेको छ। यसले हामीलाई गिरफ्तार गरेर दुःख दिन खोज्यो र हाम्रो पार्टीका नेता कार्यकर्ताहरू हाम्रो आन्दोलनलाई निस्तेज पार्ने एउटा सानो खालको एउटा दुस्साहस उसले गर्यो। तर हामी हिजो पनि न बुलेटमा हार्यौँ न हामी ब्यालेटमा हार्यौँ। हामी बुलेट र ब्यालेटमा पनि नहारेको शक्तिलाई आज यिनीहरूले जेल र हिरासतहरूमा कोचेर पराजित गर्ने जुन मानसिकता बोके त्यो उनीहरूकै निम्ति दिवा सपना साबित भयो र आज हामी सम्पूर्ण पार्टीको शक्ति, जनताको शक्ति, हाम्रा सबै नेता कार्यकर्ताहरूको चाहिँ शक्ति र स्वयं न्यायालयले पनि चाहिँ अहिले जो हाम्रो पार्टीका नेता कार्यकर्ताहरूलाई लगाएको जो झुट्टा मुद्दाको विषयमा जुन सहयोग गर्यो, मानव अधिकार कर्मी, पत्रकार साथीहरू, सञ्चार मिडियाले जो सहयोग गर्यो, त्यसको सहयोग र दबाब बापत आज हामी मुक्त भएका छौँ, उनीहरूको हिरासतबाट हामी मुक्त भएका छौँ। र यो राज्यलाई हामी भन्न चाहन्छौँ, आज हत्या हिंसा यहीँ पनि हामी आज अभिनन्दन भइराखेको बेलामा निर्मला पन्त लगायतका चेलीबेटीहरूको हत्या यो देशमा भइरहेको छ, भ्रष्टाचार भइरहेको छ र आज कमसेकम आज यहीँ धादिङवासीहरू काठमाडौँ आउन 10-12 घन्टा चाहिँ कुर्नुपर्ने, पीडा भोग्नुपर्ने जो अवस्था सिर्जना भएको छ र आज दिनदहाडै के त भन्दाखेरि हत्या, हिंसा, बलात्कार, महँगी, भ्रष्टाचार, यसले चाहिँ आज राज्य असफल हुँदै गइराखेको छ। र आज केपी शर्मा ओली विदेशतिर जाने, घुम्ने, फुर्सदिलो हुने र कस्तो भन्दाखेरि यहाँ शान्ति प्रक्रियामा चाहिँ सामेल हुनेको हो, यो देशको परिवर्तनको आन्दोलनमा लड्नेको हो। तर त्यसको अलावा आज संसारका अगाडि अथवा चाहिँ पुँजीवादी समाजको अगाडि, एउटा संयुक्त राष्ट्रसङ्घको रङ्गमञ्चको अगाडि गएर आज नेपालको शान्ति प्रक्रिया र द्वन्द्व समाधानको विशेष चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति म हुँ भनेर उनले जसरी आज कुनै कुनै कोस्टारिकाको एउटा विश्वविद्यालयबाट उनले एउटा चाहिँ शान्तिको नाममा जुन चाहिँ एउटा कथित कागजको खोस्टो जो मानार्थ विद्या भारती बोकेर आज नेपाल फर्किँदैछन्, त्यसलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो देशको प्रतिगमनको, प्रतिक्रान्तिकारी रोलको, यहाँको जनआन्दोलनको, जनयुद्धको विरोधी र त्यसको मसिहाको रूपमा रहेको केपी ओली सरकार आज असफल सिद्ध भएको छ। त्यस कारणले गर्दाखेरि देशको समग्र यो असफलता आज केपी ओलीले बोकेर हिँडिरहेका छन् र त्यसको विकल्पमा आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एउटा जनता र देशको भरोसायोग्य शक्तिको रूपमा अगाडि बढेको छ र त्यो शक्ति आज फेरि पनि जजल्यमान भएर अगाडि बढ्नेछ। हाम्रो हिरासतको अनुभवले पनि हामी धेरै ठाउँमा गयौँ, बन्दीहरू हाम्रो पार्टीप्रति, हाम्रो पार्टीको आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गरे। धेरै ठाउँमा बन्दीहरूले, प्रहरी कर्मचारीहरू निरीह भएर राज्यको चाहिँ मतलब आदेशलाई हामीले पालना गर्नुपर्छ भन्ने दुखदपूर्ण अवस्थामा हामीलाई थुन्नुपर्ने, रोक्नुपर्ने अवस्थामा आज सुरक्षाकर्मीका मित्रहरू गए। हामीले भन्यौँ त्यहाँ आज एउटा 24 घन्टामा 18 घन्टा ड्युटीमा खट्ने आज प्रहरी कर्मचारीले मासिक 17-18 हजारमा आफ्नो परिवार पाल्नुपर्छ। तर आज एउटा सांसद जो भ्रष्ट छ, जो चाहिँ गद्दार छ, आज त्यो मान्छेले काठमाडौँमा बसेर मासिक 18 हजार मात्रै उसले घर भाडा बुझ्नुपर्छ।
आज 13,000मा मजदुरले जिन्दगी चलाउनु पर्नेछ, 10,000मा चाहिँ आज के त भन्दाखेरि चिया बगानका मजदुरले चाहिँ आज जिन्दगी गुजार्नु पर्ने अवस्था छ। यस्तो खालको विभेदका विरुद्ध पनि हामीले ठाउँ ठाउँमा कुरा उठायौँ र सुरक्षाकर्मी मित्रहरू, मानवाधिकार क्षेत्रका साथीहरू, पत्रकार साथीहरू, हाम्रो पार्टीका विभिन्न तहका नेता कार्यकर्ताहरू पनि आज जसरी सङ्घर्षमा अथवा सत्यको पक्षमा, स्वतन्त्रताको पक्षमा, न्यायको पक्षमा जसरी हामी अगाडि बढेका छौँ, यो जित राज्यको जित हो, यो जित क्रान्तिकारीहरूको जित हो, यो जित नेपाली जनताको परिवर्तन चाहने शक्तिहरूको जित हो भन्ने कुरा हामीले महसुस गरेका छौँ। र हामीलाई हिरासतहरूले, हामीलाई जेलहरूले र हामीलाई यो राज्यको दमनले अझै सशक्त चाहिँ शक्ति प्रदान गरेको छ। र म सम्पूर्ण नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, दृढतापूर्वक हामी अगाडि बढौँ, हामीले जितेका छौँ, हामी जित्छौँ। र आज देशी विदेशी महाप्रभुहरूले आज नक्कली बादल खडा गरेर वर्षा वर्षाउने, नक्कली बादल खडा गरेर हाम्रो पार्टी र देशमा आज चट्याङ पार्ने जुन सपना देखेका थिए, त्यो नक्कली बादल आज हुस्सुमा परिणत भएको छ र त्यो बादल असफल साबित भएको छ। त्यस कारणले गर्दाखेरि हामी सफल छौँ, हामी अगाडि बढ्छौँ। हाम्रो पार्टी कुनै भाग्ने, लुक्ने वा छिप्ने र आपराधिक गतिविधिमा सामेल भएर सकिने खालको पार्टी होइन कि हाम्रो पार्टी अगाडि बढ्ने, जनताको बिचमा जाने, राष्ट्र र देशको निम्ति जुनसुकै प्रकारका हत्कण्डाहरूको विरुद्ध हिरासतमा होस् वा चाहिँ वारमा होस् वा जनआन्दोलनमा होस् वा जनयुद्धमा होस्, हरेक क्षेत्रमा सफल भएर आएको पार्टी हो र अब फेरि पनि त्यही सफलताका साथ अगाडि बढ्छ। यही कुराहरू म तपाईँहरूको बिचमा राख्दै फेरि पनि हामीलाई सहयोग गर्ने सम्पूर्ण पक्षलाई हार्दिक धन्यवाद र तपाईँहरू सम्पूर्ण हाम्रा जुझारु नेता कार्यकर्ताहरू जो सङ्कटपूर्ण अवस्थामा पनि आज हिरासतभित्र भएका साथीहरूका पक्षमा दृढतापूर्वक लड्नुभयो, कानुनी उपचार खोज्नुभयो, प्रचार र मिडियाहरूमा चाहिँ हाम्रो पार्टी र हाम्रो विषयमा चाहिँ जुन प्रचारहरू गर्नुभयो त्यसको निम्ति पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि हाम्रो जित निश्चित छ, हाम्रो एकीकृत जनक्रान्ति अगाडि बढेको छ र हामी वैज्ञानिक समाजवाद नेपालमा स्थापना गर्नेछौँ र हामी नेताहरू कुनै पनि हालतमा देश र जनताको निम्ति लड्ने सवालमा हामी खुट्टा कमाउने छैनौँ, हामी पछि हट्ने छैनौँ। हामी नेलमा, हामी जेलमा र हामी हरेक प्रकारका चाहिँ हत्कण्डाहरू, दुश्मनका विरुद्धका सङ्घर्षहरूमा हामी शक्तिशाली चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद।
पक्कै पनि यो देशमा आज निर्मला पन्तहरू बलात्कृत भएका छन्। तिनीहरूका दोषीलाई राज्यले पक्ड्ने होइन, अझ बढी प्रोत्साहन गर्ने ढङ्गले कञ्चनपुरदेखि हत्या र बलात्कारको श्रृङ्खला सुरु भएको पोखरा हुँदै आज ललितपुरसम्म आइपुगेको छ। राज्य मौन छ। यो देशमा महँगी बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ, अन्याय र अत्याचार दिन प्रतिदिन जनताको पिठ्युमा थोपरिएको छ। राज्य मौन छ। यसको विरुद्धमा शक्तिशाल झैँ उभिन पर्ने आफ्नो विषयवस्तुहरू निकै महत्त्वपूर्ण विषयवस्तुसहित आम यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई सम्बोधन गरेर गइसक्नु भएको छ। त्यसै गरी लामो समय 95 दिन हिरासत जीवन बिताएर खुला आकाशमा आउनुभएका आदरणीय हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य पदम राई दाईलाई पनि आफ्नो सार्वत्रिक मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दछु।
95औं दिन पछाडि फेरि हामी तपाईँहरूको साममा बिचमा आइपुग्यौँ। हामी तपाईँहरूको विचार र हाम्रो विचार एउटै हो, हाम्रो लक्ष्य एउटै हो। तपाईँहरूसँग वर्गीय मुटु, वर्गीय सम्बन्ध हाम्रो थियो। तपाईँहरूबाट छुट्याएर हामीलाई यो दलाल सरकारले अँध्यारो कोठामा लाएर सोच्न खोज्यो, तर हामी 95 दिन फेरि आयौँ। हामी बस्यौँ हिरासतमा। हामीलाई हड्डी मकाउने सुई लाउनेसम्म धम्की दिए। हामी कसरी टिक्यौँ? हामीले त्यतिखेर चुनौती बेला तपाईँहरूको अनुहार झलझली सम्झ्यौँ हामीले, जहाँ तपाईँहरू फिल्डमा हुनुहुन्थ्यो। अनि देश सम्झ्यौँ, राष्ट्र सम्झ्यौँ। होइन, यो चुनौती देशको निम्ति हो, राष्ट्रको निम्ति हो र कार्यकर्ताको माया र ममताले हामी हाम्रो आस्थालाई हजारौँ हुरीका धक्काहरूले हान्न खोजे। हामीले विचारले छेलेर, हाम्रो आस्थाका विचारहरूले त्यसलाई छरेर हामीले आस्थाको दियोलाई हामीले जोगाएर यहाँ ल्याएको छौँ। कमरेडहरू, यति डरलाग्दो स्थिति छ जसलाई हामीले समाधान गर्न खोजेका छौँ। अहिले राज्यले एकतौरीमा वार्ता टोली गठन गरेर हल्ला फिजाइरहेको छ। हामी चाहन्छौँ शान्ति, हामी चाहन्छौँ समृद्धि, हामी चाहन्छौँ विकास, स्वाधीनता, अग्रगमन चाहन्छौँ।
निम्ति राज्यले साँच्चै वार्ता चाहेको हो भने हाम्रो पार्टीलाई आधिकारिक पत्र पठाओस्, होइन भने आधिकारिक पत्र नपठाउने, बाहिर बाहिर वार्ता टोली बनाएर हल्ला गर्ने यो षड्यन्त्रको पर्दाफास गर्नुपर्छ हामीले। यो षड्यन्त्र जालझेल हो। हामी चाहन्छौँ शान्ति, हामी चाहन्छौँ समृद्धि, हामी चाहन्छौँ विकास, स्वाधीनता चाहन्छौँ हामी। हाम्रो अपराध केही छैन। हामीले देशको परिवर्तन चाहेको हो। राज्यले वार्ताको निम्ति आधिकारिक पत्र पठाओस्, हाम्रो पार्टीले स्वीकार्छ। हामी वार्ता गरेर अगाडि बढ्न तयार छौँ यो देशको परिवर्तनको निम्ति। वार्ता हिजो प्रचलन गरे जस्तो वार्ता होइन, कुर्सीमा जाने सम्झौता गर्ने वार्ता होइन। यो देशको मुहार फेर्नको लागि हामीले वार्ता गर्न चाहेका छौँ। यसको निम्ति यदि राज्य हो भने आधिकारिक पत्र पठाओस्, होइन भने वार्ता टोली गठन गरेर बाहिर मिडियामा हल्ला गरेर हामीलाई दमन गर्ने जो षड्यन्त्र हुन्छ भने त्यो नेपाल कम्युनिस्ट पार्टीलाई स्वीकार्य छैन। हामी त चाहन्छौँ समृद्धि, हामी त चाहन्छौँ विकास। यो षड्यन्त्रको पर्दाफास हामीले गर्नुपर्छ। र कमरेडहरू, हामीले हिरासतमा बस्दाखेरि कतिपय जिल्लामा 57 दिनसम्म बसेँ म, भित्ता बाहेक केही थिएन। तर त्यो भित्तामा हामीले हाम्रो विचार देख्यौँ। भित्ता पनि रोइरहेको देख्यौँ हामीले, अँध्यारो कोठामा रोइरहेको देख्यौँ हामीले, जताततै हामीले देख्यौँ, जता सुन्यौँ हामीले। हामीलाई नै गुहार मागे जस्तो अघि कमान्डर भन्नुभयो, पुलिस प्रशासनभित्र देख्यौँ हामीले, यति बिग्री छ, यति पीडा छ। हामीले जनतालाई मात्रै बाहिर मात्रै भन्थ्यौँ, सेना पुलिसभित्र हामीले देख्यौँ, प्रहरी कर्मचारीभित्र देख्यौँ, न्यायालयमा देख्यौँ हामीले, जहीँ तहीँ अस्तव्यस्त सबैले अग्रगमन चाहेका छन् र त्यो हाम्रो पार्टीले सुरु गरेको छ। यसको निम्ति यो पुरा गर्ने हाम्रो दायित्व, हाम्रो कर्तव्य हाम्रो पार्टी हो। त्यसैले सबै कमरेडहरूले यो जेल नेललाई, सरकारलाई एउटा राजनीतिको नियमअनुसार बुझेर हामी लाग्नुपर्छ, लागिरहेको छौँ हामी। त्यसो भएको हुनाले हाम्रो लक्ष्य प्राप्त नभएसम्म अघि भने जस्तै हजार धक्का आउन्, हजार हुरी चलुन्, हामीले हाम्रो पार्टीले, मैले अहिले भने हड्डी मकाउने सुई लाउनेसम्म धम्की दिए त्यहाँ, हड्डी मकाउने सुई लाउने, 22 दिनपछि बिस्तारै शिथिल हुँदै जाने, 22 दिनपछि शिथिल हुँदै आउनु, हड्डी मकाउने सुई लाउने, अनि सयौँ दिनसम्म नमर्ने, बाँचिरहने, तर तिम्रो हातले सुई लगाऊ, यदि तिम्रो हात काम दिएन भने तिम्रो हातले सुई लगाऊ हामीले भन्यौँ। अनि अर्को पार्टीमा जाने नजाने भन्यो भने, अर्को पार्टीमा जानु अरे, एमालेमा जानु अरे, सरकारको पार्टीमा जानु अरे, योसम्म भने हामीले केही भन्छ गृहमन्त्री बादललाई मुठीको माखोलाई हामीले के भन्नुपर्छ? आवश्यक छ मुठीको माखोलाई हामीले गुहार माग्ने, भिखको प्राणको भिख माग्ने हामीसँग कुनै छैन। हामी त्यो हैसियतको गिरेको हैसियतको मान्छे होइन। त्यसैले के छ भने हामी चाहन्छौँ यदि राज्यले शान्ति चाहेको भने, समृद्धि चाहेको भने, विकास चाहेको भने यो पार्टीसँग आधिकारिक वार्ताको पत्र पठाएर हामीसँग आओस्, हामी वार्ता गर्न तयार छौँ। होइन भने दमन गरेर, सामदाम दण्डभेद गरेर, राज्यलाई दुरुपयोग गरेर सत्ता टिकाउने कसैले सपना देख्छ भने यो सपना आजबाट छोड्दा हुन्छ। हाम्रो यो धम्की भनेपछि च्यालेन्ज भने हाम्रो हुङ्कार हो। हामी भाग्नलाई, हामी आत्मसमर्पण गर्नुलाई, हामी नाच्नुलाई, हामी डराउनुलाई, हामी रुनुलाई पार्टी हामीले बनाएको होइन।